आमाले चाहिँ यहाँ सिस्नो केलाउनु हुँदैछ यसरी। सिस्नो पकाउनुको लागि कुकरमा पोतो लाउनु आँटिरहेछ। ल यहाँ चाहिँ किरा झर्छ भनेर आमाले पिठोले छर्किनु हुँदैछ।
पिठो फेरि खेर जान्छ कि टकटक।
हेर्नुहोस् यसरी। ल आमाले चाहिँ यहाँ फिरफिराउनु हुँदैछ है, सिस्नो फिरफिराउनु हुँदैछ, सिस्नो पकाउनु हुँदैछ यसरी। ढिँडोको पान पनि उम्लेर पनि आमाले त्यहाँ पिठो लगाउनु हुँदैछ।
घन्टा भएको
अब चाहिँ हाम्रो ढिँडो पनि पाकिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ।
कडा भइगयो छ।
तिमी खाऊ त, तिमी। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि भिडियो चाहिँ मैले अहिले 4:30देखि सुरु गरेको छु बनाउनु, हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि मैले धेरै दिन पछाडि भिडियो बनाएको छु हजुरहरूसम्म ल्याउनुलाई। अरू बेला चाहिँ अब बुढीले बनायो, मैले नभ्याएर चाहिँ, अनि आज चाहिँ अलिक भ्याएर मैले बनाउँदैछु। हजुरहरूले माया गरिदिनु होला। अनि टक्क ढाका टोपी लाएर चाहिँ मैले भिडियो बनाउँदैछु है आज चाहिँ। अनि आज पनि पानी परेको परेको छ यता हाम्रोतिर चाहिँ, खोटाङतिर एकदम पानी परेर धुम्म भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ पानी परेको चाहिँ यस्तो छ है। ल यसरी एकदम अँधेरो छ यता। बहिनी चाहिँ यहाँनिर खुट्टा धुँदै पानी आए पनि, अनि पानी चाहिँ टुप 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 झर्दैछ है, हजुरहरूले हेर्नुहोला। अनि दिनहरू पनि धुम्म भएको छ। नानी चाहिँ माथि भाउजूले हेर्नु हुँदैछ, अलिअलि रुनु हुँदैछ छोरो चाहिँ। अनि आमाले सिस्नो आज खानुहुने अरे, अनि यहाँ सिस्नो पकाउनुलाई ठिक पार्दैछ, हजुरहरूले हेर्नु होला है त। आमाले चाहिँ यहाँ सिस्नो केलाउनु हुँदैछ यसरी।
होइन, अर्को मैले तल लगेको, मैले तल झारेको छ अरे।
मने तलबाट घाँस लगाउँछ रात पऱ्यो त।
ल आमाले चाहिँ यहाँनिर सिस्नो पनि केलाइसक्नुभयो। सिस्नो अब ठ्याक्क
ल
अब आज पनि हामी सिस्नो खाने।
यो
मिठो चाहिँ हुन्छ हुँदैन, पानी परेको परेकै छ,
मिठो।
हेर्नु होला। भित्र लानु अब आगोहरू फुक्ने, त्यसपछि चाहिँ अब चाहिँ आमाले सिस्नो पकाउनुको लागि कुकरमा पोतो लाउनु आँटिरहेछ। ल पानी पनि सिस्नुको लागि चाहिँ आमाले बसाइसक्नु भइरहेछ है, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अब म चाहिँ दाउरा लिन जान्छु, दाउरा चिर्नुपर्नेछ, पानी पर्दैछ तैपनि दाउरा लिएर चिरिदिन्छु। अनि यहाँ आगो गुटुटु बल्छ। चाहिँ यहाँनिर दाउरा पनि चिर्र ल्याइसकेको छ है। यहाँनिर अब यिनीहरू पोलिदिनु पर्ने छ हेर्नु त। पानीले गर्दा होला अलिक ढिलो बनाइहाल्यो, सुकेको दाउरा थियो छन् त यिनीहरू, पानीले अलिक चिसो बनाइरहेको छ। अनि अब त्यहाँ राख्नु हुँदैछ यो पोलेर। अब चाहिँ छिट्टो यहाँ पाक्छ सिस्नो, हजुरहरूले देख्न सक्नुहुनेछ। यो
यति नै
आमा चाहिँ सुर्ती पनि खान आँटेको रहेछ। आज चाहिँ बुढी तल रिचार्ज ल्याउनु पठाइराखेको थिएँ, त्यही भएर आमा यहाँ भान्से गर्नुहुँदैछ। आज चाहिँ आमा बुढीलाई पालो दिइराखेको छ। आमाले चाहिँ पानी परेको परेको छ, केही गर्नु पनि दिएको छैन कामहरू खासै। ल यहाँ चाहिँ किरा झर्छ भनेर आमाले पिठोले छर्किनु हुँदैछ।
पिठो फेरि खेर जान्छ कि टकटक
हेर्नुहोस् यसरी पिठो लगाइरहेको छ यहाँनिर चाहिँ। के यत्तिकै हो कि त्यसलाई अब के गर्ने,
टकटक गर्नुपर्छ। मेरो चिम्टा कहाँ राखेको मैले?
चिम्टो ऊ त्यहाँ छ ऊ माथि हो।
खोइ
ल अब चाहिँ यहाँनिर आमाले टकटकाउनु हुँदैछ।
पिठो झर्छ, त्यहाँदेखि हुन्छ खेर जान्छ भने
किरा छ भने चाहिँ झर्छ सबै कुमुली परेर। ल हाम्रो चाहिँ अब सिस्नो पनि आमाले त्यहाँ लाउनु हुँदैछ है, पानी उम्लिएर पनि देख्नु सक्नुहुनेछ। भरिनु लाग्यो, कुकर चाहिँ अलिक सानो भएर भरिनु आँटे जस्तै छ।
होइन, दिक्क कहिले जाने?
अब अलिक पछि दाजु पनि जाने कि
होइन,
को आयो। ल दाजु पनि यहाँ बसिराख्नु भइरहेछ।
सिस्नो दिन्छ कि भनेर बसेको, पकाएर नै त अब कतिखेर हो, त्यही हो।
हाम्रो दाजु चाहिँ ठ्याक्कै महावीर पुन जस्तो बोल्नुहुन्छ, त्यस्तै त्यस्तै झन्झनै देखिन्छ होला नि महावीर पुन।
के
ल आमाले चाहिँ यहाँ लगाइराख्नु भइरहेछ सिस्नोहरू चाहिँ, अनि यहाँ माथि राख्नु हुँदैछ नाङ्लो चाहिँ। फेरि फेरि माथि झक चाहिँ माथि मजाले हटाएर पनि अब चाहिँ यहाँ फेरि फेरि सिस्नो फेरि फेरि आउनुलाई लिएर आउनु हुँदैछ। नाङ्गो चाहिँ अलिक मरिसक्यो, हेर्नुहोस् चलाउनु आँट्नु भइरहेको छ सिस्नो।
को जान्छ? जा जा जा।
के अजिना छ?
कति लाउन आँट्यो राम्रो त्यत्रो न अलिकति मात्रै भरे आमा यो त मार्छ भित्र।
अलिकति लाउनु न, यो त धेरै कडा पो हुन्छ त अजिना त।
के को राम्रो हो, हामीले पनि पकाएकै हो कि राम्रो।
तिन मुठी जति खोर्सानीलाई
भातमा बोलाएर खानुपर्छ, तिन मुठी लाग्छ। माथिको साह्रो बनेन मिठै
ल आमाले चाहिँ यहाँ फिरफिराउनु हुँदैछ है, सिस्नो फिरफिराउनु हुँदैछ, सिस्नो पकाउनु हुँदैछ यसरी। हेर्नु होला हजुरहरूले, धुवाले गर्दा अलिक राम्रो देखिँदैन। ल हेर्नु होला। अनि भाउजू पनि त्यहाँ बस्नु भइरहेछ, बुढी पनि अहिले भर्खर आइपुगेछ यहाँ।
के
दाजु यहाँ छोरा बोकेर बस्नु भइरहेछ।
हाई गरिदेऊ।
यस्तो भइसकिरहेछ है हाम्रो केटो चाहिँ, यत्रो भइसकिरहेछ। दाजुको जत्रै अनुहार देखिँदो रहेछ त झन् झनै।
4 महिना ट्याक्कै आज पुग्यो गाइजहरू। यस्तै छ है, कालो कालो म कालो यो कालो।
4 महिनाको पुग्यो आज छोरो चाहिँ, तर ठुलो छ 4 महिनाको। आबा पनि आइपुग्नु भयो।
ओक्रो के नराख
जान्छ भाइ सरासरी बस्दैछ सबै। आमाले यहाँ सिस्नो पकाइसक्नु लाग्नु भइरहेछ। ए त्यो जालीको कस्तो छ?
जाली पो गर्नु परेको थियो। यो आजको जाली होइन,
के बाटीमाला बाटीमाला न बाटीमाला न बाटीमाला
रङ त
लाटी
बाटीमाला न
रागा लाटी
भोक भइसकेको।
बाटीमाला त बाटीमाला न
आमाले चाहिँ यहाँ धुवाँ त हुर्री आउँछ त, केही नदेख्ने गरी।
बाटीमाला न बल्ल खुसी भयो, खुसी भयो बल्ल, बल्ल खुसी भएको ए बल्ल बाटो फुटो, बल्ल बाटो फुटो, बाटो फुटो
छोरा ए छोरा रे नातिसँग गफ गर्नु हुँदैछ आपा चाहिँ यहाँ।
बाटीमाला।
जिब्रो निकाल्नु हुँदैछ। के हो छक्क परेर बस्छ भाइ त्यता, भाउजू पनि एकदम इमान्दार साथले बस्नु भइरहेछ है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् भाउजू के हो भन्नुहुँदैछ।
मनोजको के खालको बसाइ छ क्या, आनन्द तरिकाले।
आमाले चाहिँ सक्न आँट्नु भइरहेछ है सिस्नो पकाएर। अब फेरि यो पकाइसकेपछि ढिँडो पकाउनु हुने अरे।
ढिँडो रौखु।
ढिँडो र सिस्नो।
ढिँडो र सिस्नो खानुपर्ने छ भाउजू,
मिठै छ।
एकदम मिठो हुन्छ भाउजू। चैनेलाई
कुखुराको मासु छ।
के गरे भाउजू?
तिमीहरूकोमा
कुखुरा गरे भाउजू।
हजुर। कसले काट्यो? एकछिनमा काट्नु पर्ने दिएको।
हामी सुतेपछि
चोखै लाग्छ भनेर
यहाँ चाहिँ सासु बुहारीको चोखे लाग्छ र के के भन्दा भन्नुहुँदैछ है। भाउजूहरूले कुखुरा काट्नुहुने अरे, अनि हामी चाहिँ सिस्नो पकाउँदैछ। त्यो त के भएर त्यहाँ दह्रो अर्किरहेछ त?
यो ढुट्टिएन,
त्यो अलिक धेरै डुक्कु भयो क्या।
ढुक्कुले के
पाकेको छैन।
पाएको छैन। जान्दिनँ पनि है म त।
सिस्नो पाकिसक्यो। अब चाहिँ अब ढिँडोको बान बसाउनु बाँकी छ।
ढिँडो पकाउँछु।
ढिँडो चाहिँ अब टक्क बसाएर अनि हामी चाहिँ खाना खाने। कान्छा भाइ चाहिँ त्यहाँ एउटा जादु देखाएको अरे, जानेकै छैन
यो त बेरी हो नि त।
कस्तो जादु।
यो त अब के नै त म
ल अब त्यहीँ अडिरहेको के हो। अब तेरो हात पो निकाल,
यहाँ बेरिरहेछ नि त।
अब तेरो हात निकाल त कसरी निकाल्छस्?
भैया
यता एकै ठाउँ बना त तेरो हात, यता निकाल्ने जादु हेर्ने मान्छेहरू यता।
जाँदै अलमलेछ।
अल्मलीको होइन कि यहाँ बटारिन्छ अनि
आपा पनि हेर्नु हुँदैछ जादु चाहिँ।
बटारिन्छ है।
ल आमाले चाहिँ यहाँ ढिँडोको बान पनि बसाइसक्नु भइरहेछ।
अर्को भएको बटारी।
बटारेको फुकाउनु पर्ने जानु।
हेर्नुहोस् है, ढिँडोको बान पनि उम्लेर पनि आमाले त्यहाँ पिठो लगाउनु हुँदैछ। अब चाहिँ आपालाई चाहिँ आइसकेछ। ए केटो के भयो? ल केटो चाहिँ यहाँ रुँदैछ है, अँधेरो भयो कि के हो? अँ भन्छ त,
नखाएको।
अँ भन।
आएको बिहान
ल हेर्नुहोस् है हजुरहरूले, एकदम मजाले ढिँडो हजुर रोही खाने खाना, रोही खाने खाना भन्छ यसलाई चाहिँ।
एक सरो मस्काएर झ्याप्प छोप्दो रहेछ बासन्त ढिँडो। अन्त पाखाने क्लासमा केसमा मस्काउने यस्तो मिठो होइन ढिँडो।
मिठो भयो
छोपेर पकाउनु
ढिँडो पकाउने आइडिया खतरा खतरा। त्यसो
काटिदिँदै काटिन्छ।
छोपने।
खाने बच्चा
के पोल्छु आज मैले भित्र।
होइन, त्यो यस्तो
चिलसका परेको है,
के के गर्न
बोक्रासँग।
चिलसका परेको है।
कम्मरमा हात लाग्यो त बुढीले त।
भुँडी दुखेर यसो तुनेर पऱ्यो होला त ल भाउजूकोमा।
कहाँ
उता हाम्रो सिकिन्छ कि
तिमी के बेला पऱ्यो त हामीले
मा
माघ फागुन, फागुनमा त माघमा त खाने होला त।
त्यतिखेर चामलभन्दा छासा चाहिँ नै गर्छ नि। उतालाई चाहिँ कस्तो फेरि ढुक्कै छ। हामी खानुपर्छ, उतालाई बोटो काटिरहेको सुन्नु।
के
ल आपाले चाहिँ यहाँ ढिँडो मस्काउनु हुँदैछ, हेर्नुहोस् है ढिँडो। कान्छा भाइ चाहिँ फेरि खाना खाएर सुत्ने अरे, निन्द्रा लागेछ।
माछाहरू पनि पर्छ यत्तिकै कति यति
अनि आमा चाहिँ यहाँ अचार बनाउनुलाई यहाँ भेन्डा निकाल्नु हुँदैछ है।
यति है।
ए आमामा यो त धेर हुन्छ आमा, तिनवटा मात्र पकाउनु नि भोलि त के तिनवटा मात्र हो क्या, हो त्यति थोरै हुन्छ यतिको त।
भोलि सानो हुन्छ नि।
ल कान्छा भाइले चाहिँ यहाँ तरकारी पस्किएर खाएर सुत्ने अरे। पानी परेको परेकै
खुर्सानी।
मुख धुनु जाऊ न। ल हेर्नुहोस् हजुरहरू,
जाडोमा
यो चामललाई यति रोएर
ल हेर्नुहोस् आपाले चाहिँ मस्काउँदैछ।
लुगाहरू टन्ने बोकेर ल्याउने कसरी
अनि कहाँ बस्यो त यस्तो पानीमा, पानी झरीमा
कुन अहिले तिमीहरू माथि आउनु भन्छ नि को
यता ल्याउने यतापट्टि पर्छ।
ए ए
फागु केमा हो?
फागु जेठमा
जेठमा।
यस्तो बनाएर झ्याप्प छोप्दो रहेछ अनि मसाउँदो रहेछ।
त आपालाई त ढिलो नमस्काउनु भनेको क्या।
त्यो उयोदेखि त राखिदिएर मैले हँस्यो खेल्छु कि।
अघि खेलाएको खेलाएको थियो होइन।
मलाई त अब काटिने भइसकेपछि त्यहाँ बसेर मासु
यो टमीले पनि बिर्स्यो
टमी छ, टमी होइन हौ बेक्की।
आछ ए बिक्की
उसले पनि थाहा पाउनु पर्ने, उसले पनि थाहा पाउँछ।
के नाम पनि त पर्छ नि।
त्यसैले बोलाउँछ नि, त्यसैले बोलाएको
बाहिर अलिक ढोकामा
कुकुरहरू पनि कता छ, दुइटै यतै छ कि क्या, यहाँ रहेछ। बेक्की चाहिँ यो माथि भाइहरूको कुकुर यहाँ झरेर बसिरहेछ। बेक्की चाहिँ, बेक्की आइज ल बाहिर जा, ल जाऊ बाहिर बेक्की। बेक्की चाहिँ यहाँ ढोकामा आएर बसेको रहेछ। टाइगर चाहिँ छैन हाम्रो, कता छ त्यहाँ चाहिँ
टाइगर के छ त
त्यही छ।
घन्टा पाएको
अब चाहिँ हाम्रो ढिँडो पनि पाकिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ।
चाल
चाखो, हाम्रो भाषाबाट चाखो भन्छ। कान्छा भाइ चाहिँ आगो ताप्दैछ आमा यहाँनिर। ल हेर्नुहोस् है, कान्छा भाइ चाहिँ खाना खाएर पनि सुत्नु गइसक्यो। अब हामी पनि ढिँडो खान्छौँ, ढिँडोसँग खान्छु, ढिँडो खान्छु अनि ढिँडो अनि अलिकति घिउसँग खान्छु।
कस्तो जबरजस्त
आमाले चाहिँ ढिँडो पस्किनु हुँदैछ, तर ढिँडो चाहिँ मजाले नमस्काउनु सकेर यस्तो छ।
मस्काउनु सकेको नि यो एक दुईवटा पिर्के मरेन त्यो।
पिर्के यो सेतो छ, चाहिँ पस्किनु हुँदैछ।
जस्तो।
अब चाहिँ हात धुनु जानुहुँदैछ बाहिर। आमाले यहाँ पस्किनु हुँदैछ है, हेर्नु होला मजाले।
अस्ति नै मैले
बुलु नखानु भने अरे।
नखाने अरे
बुढीले चाहिँ यहाँ
भोलि चाहिँ रोटी पकाएर खानु पऱ्यो।
घिउ लिएर आएछ। आमामा मलाई घिउ र ढिँडो यस्तो मिठो लाग्छ।
अनि अलिकति खानु कि के हो?
खाउ न, खानुपर्छ त आमामा, नभए त फेरि हाम्रो यहाँ बाबुलाई साह्रो हुन्छ।
साह्रो हुन्छ।
ल हेर्नुहोस्, आमाले पस्किनु हुँदैछ।
घिउसँग खाने कि के खानु तिमीहरू
को म चाहिँ घिउसँग पहिले अलिकति खान्छु,
खान्थे त्यसपछि
कसलाई खान्छ नि बाबुले। अचार चाहिँ मलाई नलाइदिनु है, घिउसँग अचार कहाँ मिठो लाग्छ।
नलाइदिनु
अन्त पनि नलाउनु है अचार।
नलाउनु
के भयो त?
घिउसँग खाने जति यता
आपालाई लगाइदिनु,
घिउसँग खाने कि पनि सिङसँग खाने?
घिउसँग खानु नि पहिले अलिकति। के
अनि त्यो बट्कोमा दियो न बाबुलाई।
ल आपाले चाहिँ, आमाले चाहिँ सिस्नु पनि पस्किसकेको छ। आपाले अब यहाँ खानु हुँदैछ
खाउ खाउ, म घिउसँग खाने चाहिँ
ढिँडो र सिस्नु सर्प सर्प।
तिमी सिक्नु
आमा पनि यता आएर खानु, अब त्यहाँ उ गर्ने अनि
माइती गर्छ। ल खोर्सानी यहाँ राख्नु पर्यो, यिनीहरू उता राखिदेऊ है, यो म हात धुएको छुइनँ। ल गर खाऊ, म ढिलो पस्किन्छु भात पनि।
आपाले यहाँ खानु हुँदैछ को उयो घिउ हामीलाई लगाऊ अलिअलि होइन, अनि आपालाई त्यहाँ बट्कोमा देऊ त, म लगाउँछु है त। ल यो चाहिँ हामीलाई घिउ अलिअलि यहाँ तताउँदा फेरि तताउँदा त हुन्छ होला, हुन त बुढीले चाहिँ घिउ तताउँदैछ।
खोइ तताउनु
उता ढिँडो ल्याइदेऊ न भन्छ कि के भन्छ
ल्याइदेऊ न भन्थ्यो।
खोइ
ढिँडो खानु सुनेर।
ल खोल्ने थिएँ।
ढिलो ल्याइदिनु कि लिन आउनु?
एकछिनमा हुने अरे।
लिन आउँदाखेरि ल्याइदेऊ न भन्छ।
आमा पनि अब चाहिँ यहाँ खाएर खानुहुन्छ।
मेरो यहाँ
हेर्नुहोस् है हाम्रो आपा आमा ढिँडो।
अचारमा नुन कडा भइगएको छ।
तिमी खाऊ त तिमी। अनि मेरो अहिले म एकछिनमा खान्छु। ल बुढी पनि यहाँ अब ढिँडो खान थाल्यो, ढिँडो घिउ।
के पढाउँछ?
ल ढिँडो चाहिँ अब खानु थाल्यो है हामी। ढिँडो मिठो
मान्छे त सिस्नु खाँदैछ, सिस्नु खोइ देखियो त सिस्नु।
ढिँडो खाएपछि राम्रोसँग सम्झिहाल्छ नि।
खोइ अरू दुईजना चाहिँ।
एउटा खाएर सुत्छ त, एउटा नखाने।
हामीले चाहिँ खानाहरू पनि अब खाइसक्यौँ लगभग। बुढीले चाहिँ मभन्दा छिटो खानु बसेको, त्यहाँ चाहिँ खाइसकेको छैन। मैले चाहिँ खलप पिलो खाइसकेँ। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिममा छौँ। भिडियो सकिदिनु पर्ने हुन्छ अब लगभग। खानाहरू पनि खाइसक्यो। अनि आमा चाहिँ यता ठन्को मन्को गर्नुहुँदैछ। यता देख्नु सक्नुहुनेछ हजुरहरूले, हामीले चाहिँ ढिँडो पनि खाइसक्यौँ। ढिँडोको कराई पनि यस्तो भएको छ अहिले चाहिँ खाइसकेर पनि। बुसिमहरू अचार त्यता ल हेर्नुहोस्। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस्त धन्यवाद, बाई बाई।